हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. It's me Sushila Lama. फेरि पनि नयाँ दिन नयाँ बिहानीको साथसाथै म पनि आइसकेँ हजुरहरूका चेली सुशीला लामा। यता हेर्नुहोस्, मकैबारी दरम दरम ए है भने जस्तो भइरहेको पुरै। सानोदेखि नै हिँडेर यत्रो ठुलो ठुलो भइसकेको छ साथीहरू यहाँतिरको मकै। अनि यतातिर छु म। अनि आजको भ्लग फेरि पनि मैले बिहानको मर्निङ एक्सर्साइजबाट नै सुरु गरिसकेको छु साथीहरू। अनि साथीहरू भन्नुपर्दा, खास भन्नुपर्दा असारको 17 गते गइसक्यो होइन। आज असारको 17 गते हो। मलाई यो असार साउन 2 महिना यति धेरै बोर लाग्ने महिना हो नि होइन। यति धेरै यति धेरै के गर्नु अब। माथितिर जङ्गल छ, यहाँ माथितिर चाहिँ बाघ बाघ पनि हुन सकिन्छ साथीहरू होइन। यस्तै हो साथीहरू, अब के गर्नु त अब होइन साथीहरू। हेलो गाइस, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। आज मैले यो इस्कुसको मुन्डा बनाउन लागेको, इस्कुसको मुन्डा हो कि मुन्डा हो, मुन्डा, इस्कुसको साग बनाउँदैछु साथीहरू। आज हुने हो अनि भात बनाएर खाने हो साथीहरू। छोरी दिउला मखमली साडी दिउला फाइबर, मै हुँ कान्छी रेलको दैबर। ओहो हो, हजुरहरूको अगाडि आइसके। हेलो, अहिले चाहिँ देख्यो नि होइन साथीहरू, स्ट्यान्डभन्दा आफू चाहिँ अलिक अग्लो भएपछि यस्तै हो कि समस्या। यहाँ चेयरमाथि स्ट्यान्ड राख्नु परेछ अनि यसरी बोल्नु परेछ, के गर्ने साथीहरू होइन त। अब आइडिया त लगाउनु नै पर्यो, भ्लग त बनाउनु नै पर्यो। त्यही भएर मैले चाहिँ स्ट्यान्डमा के अरे कुर्सीमाथि स्ट्यान्ड राखेर झगडा गरेको थिएँ कि साथीहरू। अनि के साथीहरू, आजभोलिको तेल चाहिँ नक्कली हो कि सक्कली हो म बुझ्नै सकेको छैन कि। हामी चाहिँ होइन तेल उछिटेर हामीलाई पोल्छौँ भनेर हामी चाहिँ झन् चिसो कराईहरू पनि बेसर तताएर सुक्खा राम बनाएर हामी चाहिँ तेल हालेर तरकारी बनाउन खोज्छौँ। झन् त्यही तेल कसरी कसरी त्यही तेल उछिटेर हामीलाई नै पोल्ने के हो कि साथीहरू। आजभोलिको तेल, आजभोलिको खानेकुरा पनि सबै त्यस्तै मात्रै आउँछ कि के होला है। त्यही भएर मान्छे पनि के अरे एकछिनमै गुमा परेको मुला जसरी हलल बढ्ने अनि एकछिनमा फेरि ओइलाएर प्लुत्त हुने अनि भइहाल्ने साथीहरू। अनि साथीहरू आजको विषय चाहिँ के हो भन्दाखेरि होइन, म बिहान बिहान मर्निङ वक जान्छु होइन साथीहरू। अनि हजुरहरूले पनि म देखाउँछु नि त। अनि मर्निङ वक जान्छु म। अनि हाम्रो यहाँतिर छिमेकी छरछिमेकीहरूले चाहिँ के भन्नुहुन्छ भने यत्तिको ज्यानको मान्छे पनि त फेरि म चाहिँ भ्लग बनाइराख्ला र तपाईँहरूले मलाई चाहिँ नदेख्नु होला र त्यही तनाव होला होइन साथीहरू। एकचोटि ओके ठिकै देखिरहेको रहेछ, योदेखि माथि मात्र देखिरहेको रहेछ होइन, ठिकै छ, केही पनि छैन। अनि साथीहरू मैले के कुरा भन्दै थिएँ भने होइन, मर्निङ वक जाँदा अनि एक्सर्साइज गर्दा दौडिर जाँदा चाहिँ मान्छेहरूको सोचमा चाहिँ के हुँदो रहेछ भने सर्लक्कै घट्ने हुँदो रहेछ होइन। तर त्यस्तो केही पनि होइन साथीहरू। अब होला होइन, मोटो मान्छेहरू एक्सर्साइज गरेर ज्यान घटाउने होला, तर मलाई त्यस्तो, म चाहिँ त्यस्तो होइन। मलाई कति मान्छेहरूले भन्छ कि यत्तिको उमेर यत्तिको स्लिम मान्छे पनि किन दौडेको, किन यस्तो दुःख गरेको भन्छ कि। तर त्यो बिल्कुलै त्यो होइन नि त साथीहरू। आफूले एक्सर्साइज गर्यो भने आफूलाई पनि दिनभरि आनन्द फिल हुन्छ अनि आफ्नो आफ्नो ज्यान पनि मेन्टेनमा हुन्छ। आफूलाई लागेको रोगहरू पनि चटक्कै निको नभए तापनि होइन त्यो एउटा लेभलमा बसिरहेको हुन्छ नि त होइन साथीहरू। अनि मान्छेहरू भन्छ या, तर मैले यसो विचार गरेको एक्सर्साइज गरेर मान्छे घट्ने मात्र होइन रहेछ साथीहरू, मान्छे मोटाउनु पनि मोटाउने रहेछ नि त होइन। त्यो चाहिँ मैले फिल गरेको हो। म अस्ति भर्खर 58 केजी थियो, अहिले 60 भनेपछि 60 केजी छु म अहिले। 2 केजी बढ्यो त साथीहरू होइन। कोहीको त्यो एक्सर्साइज पनि हुँदो रहेछ कि के हो, त्यही अनुसारको हुँदो रहेछ कि के हो, त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ गर्ने एक्सर्साइज भनेको नर्मल एक्सर्साइज हो।
म चाहिँ आफ्नो शरीर फिटमा राख्नको लागि र मेरो अब रोग हुन्छ नि त, अब मान्छे भएपछि रोग जसलाई पनि हुन्छ साथीहरू होइन, कोही पनि हुँदैन अमर भनेको, सबैजना जन्मिनै पर्छ, जन्मेपछि हुर्केर ठुलो हुन्छ, ठुलो भएपछि मर्नु नै पर्छ क्या, एक दिन न एक दिन मर्नै पर्छ। तर म चाहिँ के भन्छु भने म चाहिँ आफ्नो ज्यान फिटमा राख्नको लागि र लागेको रोग अब निको त हुन्न हुन चाहिँ होइन, निको भन्दा पनि अब रोगहरू चटक्कै निको हुने चाहिँ हुँदैन होइन। त्यो रोगलाई चाहिँ बढ्न पनि होइन, बढ्नको नबढ्न के बोल्दैछु त्यो आफूलाई लागेको रोग अथवा आफूलाई हुन्छ नि होइन, त्यस्तो आफ्नो शरीर पनि अलि गरुङ्गो हुने फिलहरू चाहिँ दूर मेटाउनको लागि चाहिँ म एक्सर्साइज गर्छु। बिहान बिहानको चिसो हावामा हिँड्यो भने मन पनि आनन्द, अनि दिमागमा भएको यस्तो टेन्सन यस्तो प्रेसरहरू सबै त्यो हावा पानीमा हिँडिसकेपछि आनन्द फिल लिनको लागि चाहिँ म बिहान बिहान आधा घन्टा चाहिँ म आफैले आफैलाई दिने गर्दछु। तर यहाँतिरको मान्छे छरछिमेकी टोल मान्छेहरू चाहिँ के भन्छ भने तिम्रो त्यतिको ज्यानलाई किन घटाउनु पर्यो भन्ने सोच रहेछ। तर त्यो होइन है साथीहरू, बिल्कुलै होइन। ल है त साथीहरू, यो कुरा यसमै छोडिदिउँ होइन। अब त्यस्तै हो, खाने मुखलाई जुङ्गाले छेक्दैन, गर्ने मान्छेले कसैले केही भन्दा पनि छेक्दैन, एउटा कानले सुन्ने हो अर्को कानले उडाइदिने हो होइन साथीहरू। त्यही भएर म चाहिँ तरकारीतिर फोकस गर्छु। तरकारी फेरि डढ्यो भने त बर्बाद हुन्छ साथीहरू, बर्बाद। ल है त साथीहरू, मैले चाहिँ होइन दुईवटा आलु काटेँ, आलु काटेपछि अब पाकिहाल्यो। अब यसमा पाकिसकेपछि चाहिँ अब यसमा यो साग एड गर्नुपर्ने हुन्छ। आज चाहिँ साग र आलु बनाएर मिठो तरिकामा खानुपर्ने हुन्छ साथीहरू होइन। खालि ढेँडो ढेँडो भनौँ भने कति ढेँडो ढेँडो नाम लिएको होला, नाटकै बढी भन्ने होला होइन। अब एक्सर्साइज गरेर पनि नाटक भन्ने मान्छेहरूले, अनि खानेकुराको नाम लिँदा पनि नाटकै भन्ने होला भन्न चाहिँ भए पनि मलाई केही मतलब बालै लाग्दैन। जेसुकैले जेसुकै भने पनि मेरो केही हल्लिने पनि होइन, केही पनि बिग्रिने पनि होइन कि साथीहरू होइन। जे होस्, त्यस्तो नलागे पनि मान्छेले भनिसकेपछि चाहिँ अलिकति मनमा चस्क चाहिँ हुँदो रहेछ कि, त्यही भएर मैले हजुरहरूलाई सेयर गरेको होइन। तर त्यस्तो हुन त संसारमा सबैजना एकदम बुझ्ने एकदम राम्रो मान्छे मात्रै भयो भने नि संसार त्यति साह्रो राम्रो चल्दैन होला होइन। कोही नराम्रो मान्छे नै हुनुपर्छ, कोही राम्रो विचारको पनि हुनुपर्छ, कोही हुन्छ नि अब सङ्खालु त्यस्तोहरू पनि हुनुपर्छ हुन चाहिँ, तर चाहिने भन्दा बढी नै हुनुहुन्न। अब म चाहिँ टमाटर हाल्नुपर्ने हुन्छ, टमाटर। अनि साथीहरूलाई हजुरहरूले देखाउन बिर्सिरहेको रहेछ मैले, यो छ नि, यो बस्ने कुरो छ नि, यो तपाईँहरूले सोध्नु भएर होला होइन। हाम्रो चाहिँ यसरी पानी आकाशबाट पानी आउँछ अनि यसमा सजिलो टक्क लगाएर हुन्छ साथीहरू। हाम्रो त अब यस्तो हो कि बर्खा लागिसकेपछि धारामा पानी ठ्याप्पै बन्द हुन्छ, बरु काठमाडौँमा त पैसा तिरिसकेपछि पानी जे पनि पाउँछ नि त। हाम्रो गाउँमा त अब टाढा त्यो हुन्छ नि त, टाढो टाढो हुन्छ त्यसको मुहानै, पानीको मुहानै, अनि त्यो बनाउन जान अलिक टाइम हुँदैन नि त। अनि त्यही भएर अनि नआइन्जेलसम्म हामीले चाहिँ पानी चाहिँ यसरी थापेर जोगडा बनाउँछौँ। अनि यस्तो ल ओके, मैले गोलभेडा पनि हालिसकेँ। अब म एकछिन छोडिदिन्छु यसलाई। ल अनि साथीहरू हजुरहरूलाई मैले अघि के देखाउँदै थिएँ भने होइन, उयो देखाउँदै थिएँ होइन मैले, यो चाहिँ मैले हिजो हामीले यहाँ पुलिस चौकी बनाउँदैछ नि त, अनि त्यसमा त्यो के अरे काटेर त्यो खेर जाने उसहरूको चाहिँ मैले यस्तो बस्ने कुरा बनाएको छु कि साथीहरू। ल हेर्नुहोस्, यस्तो बनाएको छु, दुईवटा बनाएको छु। अनि आफन्तहरू कोही इष्टमित्रहरू आउनु हुने बेलामा चट्ट दिनको लागि पहिला पहिला त चगडी त हुन्छ हुन चाहिँ, अब अहिले चगडी बुन्ने चगडी सगडीको अब पालो गइसक्यो नि त, किनभने चगडी बुन्न त मलाई आउँछ आउन त होइन, तर चगडीको लागि चाहिँ अलि टाइम लाग्छ नि त, अनि फुर्सद पनि हुन्न, त्यही भएर चगडीको लागि चाहिँ छ। चगडी चगडी भन्छ के भन्छ। ल यस्तै हो साथीहरू, हेर्नुहोस् भ्यू यस्तै भइरहेको छ। वाउ, राम्रो देखिरह, वन्डरफुल देखिरह यहाँ वडा कार्यालय।
कुकुरहरूको कातिकै आएन, कुकुरहरू के भयो होला आजभोलिको कुकुर, कसले के डराएछ गाँठे कस्तो बनाउने। ल हेर्नु साथीहरू, यहाँ चाहिँ पुलिस चौकी रेडी हुन लागिसकेको छ। हिजो हामीले ऊ यहीँबाट बनाएको थियो, ऊ यहाँ काम गर्दै हुनुहुन्छ दाजु, वाल हाल्दै हुनुहुन्छ। ऊ मेरो प्लान हेर्नु न, प्लान गमला नभएर तनाव, म चाहिँ तनावमै हो। अनि त्यही हो साथीहरू। अनि यो म, अनि यो मेरो पसल, यो मेरो कम्फर्टेबल जोन हो। यो एरिया भनेको चाहिँ मेरो टिकटक बनाउने ठाउँ हो। यो भनेको मेरो किचन रुम हो। रुम होइन साथीहरू, मैले किचन चाहिँ पसलमा सारेको छु। किचन कोठामा चाहिँ मैले यसरी राखेको छु, किनभने होइन यसरी राखेको छु कि अब यहीँ खाना बनाउँछु होइन, यतापट्टि सुत्छु नि त म, यतापट्टि सुतिसकेपछि चाहिँ पुरा खारहरू आउने गर्दो रहेछ कि। अनि यो मेरो दराज भयो। अनि मैले चाहिँ अब किन सबै देखाइराख्नु होइन, यो पहिला दराज यतापट्टि थियो भने मैले यतापट्टि राखेको छु है। अनि योहरू त सबै तपाईँहरूले देखाइ नै हालिसकेको छु। अनि अस्ति मैले भने नि तपाईँहरूलाई होइन, ऊ उहाँ नै हो मेरो हजुरआमा, उहाँ नै हो, उहाँको अस्तितिर निधन भएको उहाँ नै हो होइन। अब यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन, यो मेरो रुम हो भनेर यति नै साथीहरू। अनि आज बिहानदेखि किन होला, अनि आज बिहानदेखि नै कागहरू का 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 कराएको छ साथीहरू। किनभने अब यहाँ गाउँघरमा चाहिँ के छ रहेछ भने यो काग कराउन थाल्यो भने मान्छे मर्छ भन्ने चलन रहेछ, तर हो होइन त्यो थाहा भएन। बस पनि आइसकेको छ, 9:30 को बस आइसकेको छ, गाउँको बस। अनि आज चाहिँ 3-4वटा कागहरू एकै ठाउँ बसेर कराइरहेको छ, तर किन होला थाहा छैन है साथीहरू। अनि हेर्नुहोस् है, तरकारी यतिको भएको छ कि यसरी। अब म एक्लैलाई हो, यो पनि धेरै नै हुन्छ हुन चाहिँ होइन। ल अनि साथीहरू मैले अब यसमा चाहिँ के एड गर्नुपर्ने हुन्छ भने नुन खुर्सानी एड गर्नुपर्ने हुन्छ। यो नुन खुर्सानी चाहिँ हजुरहरूले देख्नु अचम्म लाग्नुहुन्छ होला। फेरि मैले त्यो अर्को पहिला पहिलाको पुरानो भ्लगहरूमा पनि हालिरहेको हुन्छ नि त, मैले चाहिँ एकैचोटि यसरी बनाइराख्छु कि साथीहरू। यसरी एकैचोटि यसरी बनाइराख्यो भने सजिलो हुन्छ कि आफूलाई पनि, भन्ने बेलामा कहाँ अब होइन, त्यही भएर मैले चाहिँ एकैचोटि यसरी बनाइराख्छु। यसरी बनाइराखेपछि यसरी राख्नुपर्ने हुन्छ यसमा। अनि मेरो यो चाहिँ अस्ति भर्खर फुटेर कस्तो हातै काट्यो नि साथीहरू यसरी। अनि अब मैले यस्तो गरेँ। अब म चाहिँ अब मसलाहरू चाहिँ तपाईँहरूले भन्नु होला है, तरकारीमा मसला किन एड नगरेको होला भन्नु भएर सोध्नु होला, तर म चाहिँ त्यो धुलो मसला चाहिँ एड गर्दिनँ है, कहिले पनि खाँदिनँ है साथीहरू। मलाई चाहिँ धुलो मसला मन पर्दैन। म चाहिँ यसरी नै त्यो यो तपाईँले अघिको त्यो अचारमा के के हालेको होला भन्ठान्नुहुन्छ होला होइन, त्यसमा चाहिँ मैले लसुन, अदुवा अनि जिरा अनि खुर्सानी त्यो के अरे नुन हालेर मैले ठिक्क पारेको छु। मलाई चाहिँ यसरी बनाउनु एकदम स्वादिष्ट लाग्छ। अनि त्यो धुलो मसला मलाई खासै खानु पर्दैन नि त साथीहरू। ओके साथीहरू, अहिलेको लागि म यही इन गर्छु है। अनि दिउँसोहरूमा के के हुन्छ देखाउने नै छु। अहिलेको लागि चार्ज पनि सकिरहेको छ साथीहरू। अब यो खै के हो के हो, बत्तीलाई पनि कति सरापौँ, बत्तीलाई के सराप्नु कि साथी। मेरो तरकारी पाकिसकेको छ। अब साग चाहिँ मलाई चाहिँ त्यो धेरै प्ल्यात्तै परेको भन्दा नि अब काँचो काँचो खाएको चाहिँ एकदम मिठो लाग्छ। अब खाना खाने बेला अलि भएको छैन, अब तरकारी पाकिहाल्यो। अनि त्यही अब थोरै ढेँडो बनाउँछु अनि एकछिनमै भइहाल्छ, एकछिनमा खान्छु। अहिले चाहिँ म अब चार्ज पनि छैन, चार्ज एकछिन गर्छु अनि हजुरहरूलाई देखाउँछु। अहिलेको लागि बाई बाई, अहिलेको लागि बाई बाई साथीहरू।
स्कुल गएर आउनुभयो हो?
ल है साथी, अब मेरो चाहिँ सामानहरू आइसकेको छ, काठमाडौँदेखि सामान आइसक्यो।
हो भन। पानी भित्रै खसालेछ अलिकति पानी।
अब सामानहरू झार्नुपर्ने हुन्छ होइन। अनि सामान त ल्याइसक्यो, तर उहाँहरूले झार्नु भए तापनि अब आफू बसेको जस्तो हुँदैन होइन। उहाँहरूले पनि साउनी कता जानुभयो भनेर सोध्नु भइरहेको थियो।
त्यो बेलामा म चाहिँ अब मोबाइलको स्ट्यान्ड अब भ्लग त बनाउनु नै पर्यो होइन। अब साथीहरूले यो भ्लग चाहिँ किन बनाएको, मैले सामान झारेको किन देखाएको भन्दाखेरिमा चाहिँ कतिजना साथीहरू त नभनौँ है, सरी, आफन्तहरूले चाहिँ के भन्नुहुन्छ भने अब पसलमा बसेको छ, टिकटक बनाएको छ, नाचेको छ, रमाइलो गरेको छ, आफूले जे भनेको छ त्यही पाएको छ, खाना पाएको छ, लाउन पाएको छ भनेर कतिजना मान्छेहरूले चाहिँ त्यस्तो भनेर होइन कुरा काट्दै हिँड्ने साथी आफन्तहरूको लागि हो यो भिडियो चाहिँ होइन। उहाँहरूले बाहिरी रूपमा हाँसेको, खेलेको, रमाएको अनि नाचेको अनि लाएको खाएको चाहिँ देख्नुभएछ होइन। अब यस्तो यस्तो कामहरू चाहिँ उहाँहरूले देख्नु भएनछ। उहाँहरूले भन्नुहुन्छ पसलमा मान्छेले पैसा पुऱ्याउन आउँछ भन्नुहुन्छ, तर हामीलाई मान्छेहरूले पैसा यत्तिकै पुऱ्याउन आउने होइन नि त होइन साथीहरू। हामीले पनि यति धेरै दुःख गर्नुपर्ने हुन्छ। अब मैले त बरु यो झार्नलाई त मलाई खासै दुःख हुन्न कि, अनि यो सामान एउटा सामान कहाँ खोज्न जानुपर्छ, एउटा सामान कहाँ खोज्न जानु, एउटा सामान पूर्वतिर खोज्न जानु पर्यो भने अर्को सामान उत्तरतिर खोज्न जानुपर्नेको अवस्था हुन्छ क्या साथीहरू काठमाडौँमा चाहिँ। अनि बरु धन्दा मेरो बुढाले 2 घन्टामा, 2 घन्टा नै होइन, 1 घन्टामा यत्रो सामान भेला र के अरे यत्रो सामान सबै जम्मा पारेर पठाउनु भनेको त एकदम ठुलो कुरा, प्लस एकदम उहाँलाई पनि दुःख छ नि त होइन साथीहरू। अनि भन्छ नि मान्छेले चाहिँ त्यस्तो भन्नुहुन्छ, तर त्यस्तो होइन है साथीहरू। काम भनेको ठुलो सानो हुँदैन, काम भनेको जुनसुकै पनि दुःख हुन्छ।
ओके गाइज, अब म यो सामानहरू माथि सार्नुपर्ने हुन्छ है।
काम त कुनै पनि सजिलो हुँदैन। अब हुन्छ नि मान्छेले पकाएको भात पनि हामीलाई पस्केर खानलाई कति धेरै दुःख हुन्छ नि त होइन।
पानी पर्न लागिसक्यो, यति धेरै सामानहरू छ।
त्यस्तै हो काम भनेको, ठुलो सानो केही पनि हुँदैन। आफ्नो काममा आफूले अडिग भएर काम गर्नुपर्ने हुन्छ। दुःख गर्ने बेलामा दुःख गर्ने हो होइन, हाँसखेल गर्ने बेलामा हाँसखेल गर्नु नै पर्छ, रमाइलो गर्नु नै पर्छ भनेर म चाहिँ त्यस्तो गर्छु। अब दुःख पायो भन्दैमा रुएर हिउँ गरेर होइन त्यस्तो गर्ने कुरा नै हुँदैन नि होइन साथीहरू। त्यही कारणले म चाहिँ अब जतिसुकै दुःख भए पनि बाहिर देखाउँदिनँ है, हाँसेरै बोल्छु होइन। त्यही हो साथीहरू, गमला आइपुगेछ। गमला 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 भन्दा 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 भन्दै बुढोले बल्ल बल्ल गमला पठाउनु भएछ। अब आज त मैले भ्याइनँ कि, अब भोलिको भ्लगमा चाहिँ हजुरहरूले यो गमलामा चाहिँ राम्रो राम्रो प्लान्ट देख्न सक्नुहुन्छ। यो गमला चाहिँ मलाई एकदम राम्रो लाग्यो, तर के गर्नु, एउटाको चाहिँ तल राख्ने प्लेट भेट्यो भने अर्कोको चाहिँ मैले भेट्दै भेटिनँ कि साथीहरू, त्यही भएर म चाहिँ हेरिरहेको थिएँ। अनि एउटा कुरा के गर्दै थिएँ भने म त होइन साथीहरू, म चाहिँ झन् घरमा एक्लै छु नि त, अब छोरी मान्छे हो होइन। अब कहिलेको गाडी बिग्रिने बेलामा यताउति के हुने बेलामा त 7-8 बजीतिर गाडी आइपुग्छ नि त। अनि त्यो गाडी आइपुग्ने बेलामा यतातिर आइपुग्ने बेलामा त मलाई गाह्रो हुन्छ धेरै सामान झार्ने बेलामा त। अनि रातको 8-9 बजीसम्मै, 9-10 बजीसम्मै हुन्छ। अनि त्यो बेलामा त गाउँमा त सबैतिर हुन्छ नि त, बन्द भइसकेको हुन्छ, अनि गाह्रो हुन्छ नि त साथीहरू छोरी मान्छेलाई। अब त्यस्तै हो साथीहरू, अब के गर्नु त, अब बिहान बेलुका खानाको लागि भयो भने काम गर्नु नै पर्ने हुन्छ है साथीहरू। अनि मैले चाहिँ तपाईँहरूलाई यो साउन्ड किन अगाडिको साउन्ड किन नराखेको हो भन्दाखेरिमा मैले चाहिँ पछाडि ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजाइरहेको थियो। अब म्युजिक बजाइरहेको बेलामा चाहिँ अब कपिराइट लाग्छ नि त, त्यही भएर मैले म्युजिक चाहिँ अफ गरेर मेरो यो पछि भोइस चाहिँ मैले पछि रेकर्ड गरेको साथीहरू होइन। अब भोइस त मनको कुरा त सबैले थाहा भइहाल्छ होइन साथीहरू। अनि त्यही पनि उतापट्टितिर धेरै काम गरिरहेको थियो, पानी पनि ठुलो परिरहेको थियो, अनि अलि डिस्टर्ब आउँछ भनेर मैले अलिक पछि नै एड गरेँ यो साउन्ड चाहिँ। अनि मैले किलाहरू पनि खनाउँदैछु। किला चाहिँ अब त्यो किला चाहिँ अब त्यस्तै होला 25-30 किलोको केजी, 25-30 केजी जति होला, त्यो चाहिँ मैले हालेँ। अब सामानहरू त अब मिलाउनु नै पर्छ साथीहरू होइन। छोरी मान्छे स्पेसल झन् छोरी मान्छे भइसकेपछि चाहिँ धेरै सामान ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ, घरहरू यति धेरै मिलाउनु पर्ने हुन्छ है। मलाई चाहिँ फेरि भद्रगोल पार्यो भने कस्तो झ्याउ लाग्छ नि त, त्यही भएर म चाहिँ सामानहरू एकदम मिलाउने गर्छु। त्यही हो साथीहरू, आजको भ्लग मैले सामान यताउति गरेको नै तपाईँहरूलाई देखाइ नै हालेँ है। हेर्नुहोस् साथीहरू, हजुरहरूले पसलमा बसेको छ, टिकटक बनाएको छ, नाचेको छ, कस्तो मोज मस्ती भन्नुहुन्छ होला होइन। पसलमा पनि यति धेरै दुःख हुन्छ भन्ने कसलाई के थाहा, त्यत्रो धेरै सामानहरू ओसार पसार गर्नुपर्ने हुन्छ। बस त्यति हो, आफ्नो घरदेखि टाढा कमाउन जानु पर्दैन भन्ने मात्रै हो, नत्र दुःख सबैले हुन्छ साथीहरू। त्यही भएर काम भनेको ठुलो सानो भनेर त्यसरी मान्छेलाई नहेपाउँ र खिली नउडाउँ भन्ने चाहिँ मलाई लाग्छ है। अझसम्म काम सकेको छैन, अब काम सकेपछि भेट्नुपर्छ। अहिलेको लागि बाई बाई। ओके गाइस, मैले काम सकाएँ। अब उयो दिफो बाँकी थियो, त्यो चाहिँ सकिनँ, किनभने पानी पऱ्यो नि त, पानी पऱ्यो पानी पऱ्यो, अनि यस्तो भएको छ। अब त्यो पनि पानी रोकिसकेपछि तल लानुपर्ने हुन्छ। अहिलेको लागि बाई बाई साथी, आजको भ्लग यति नै, बाई बाई।